कुरा अस्ति एसएलसी अगाडिको हो। एक दिन साथीले उसको बाबा मम्मी नहुँदा मलाई घरमा साथी दिन भनेर मलाई बोलाए। म पनि घरमा भनेर साथीको घर गए। साथी र उसको दाजु रहेछ घरमा। दाई चाहिँ गोल खेल्न जानुभएको रहेछ। मलाई त्यो दाई एकदम ह्यान्डसम लाग्छ। साथी दोकान गएकी थिए भरे पढ्दा पढ्दै निन्द्रा लाग्छ भनेर चिप्सहरू लिन म खाना बनाएर बसिरहेको थिएँ। दाई आउनुभयो। गर्मीले होला भेस्ट खोल्नु भएको थियो। म त दाईको बडी देखेर हेरेको हेरै भएछु। बडी एकदम सेक्सी थियो। कतिखेर आएको फुच्ची भन्नुभयो। मलाई त्यो दाईले सधैँ फुच्ची भनेर बोलाउनुहुन्छ। मैले अघि नै भने। अनि दाई नुहाउनलाई बाहिर धारामा जानुभयो। म झ्यालबाट हेरिरहे दाई नुहाएको। मलाई गएर दाईको शरीर रगड्न मन थियो, तर क गर्ने मिलेन त्यसो गर्न, त्यही भएर हेरेरै चित्त बुझाए। दाई नुहाइसकेर भित्र आउनुभयो अनि के हेरेको फुच्ची, त्यसरी अरू नुहाएको हेर्नु हुँदैन भन्नुभयो। म त लाजले भुटुक्कै भए, अब के भन्ने भनेर। अनि म पनि के कम, अरू नुहाएको कसले हेरेछ र, तपाई नुहाएको पो हेरेको त। दाई टावेल मात्र बेर्नु भएको थियो अनि बडीभरि पानीको थोपाहरू हेर्दै सेक्सी ह्यान्डसम हट देखिनु भएको थियो। त्यस्तो हेर्न मन भए रुममा आऊ भन्नु भएर दाई रुममा जानुभयो। मलाई क बो लाज नै हरायो। म पनि दाईको रुममा गएँ। दाई छक्क पर्नुभयो, जिस्केको पो त फुच्ची त साँच्ची आएको भन्नुभयो। म के भन्नु भन्नुभयो अनि ढाटुवा दाई भनेछु। त्यसपछि दाईले लहेर फुच्ची भन्नुभयो। अबुई कत्रो रहेछ दाईको त, रातो रातो लामो र मोटो। म त देखेर गरुम गरुम बो। त्यतिकैमा साथी नि आई अनि दाईले अझै हेर्ने भए राति सुत्ने बेलामा आइज भन्नुभयो। म बाहिर निस्के अनि साथीले खाना खाएर पढ्नुपर्छ भनेर छिटै खाना खायौँ। मलाई दाईको अगाडि कस्तो लाज लागिरहेको थियो। हामी खाना खाइसकेर पढ्न थालियो। मेरो ध्यान दाईकै शरीरको अङ्ग अङ्गमा गइरहेको थियो, पढ्न नै मन लागेन। साथी कति बेला सुत्छे र म दाईकोमा जुम भएको थियो। रातको त्यस्तै 10 बजे साथीले भनी अब सुत्न पर्छ भनी मलाई क्या खुसी लाग्यो। अनि साथी सुती अनि म दाईको रुममा गएँ। दाई चुरोट तान्दै बसिरहनु भएको रहेछ। म आएपछि रिसाएर भन्नुभयो कति ढिलो आएको भनेर। तलाई पर्खदा एक प्याकेट चुरोट नै सकियो भन्नुहुँदै थियो। म त दाईको लाडोतिर मात्र ध्यान दिँदै थिएँ। साँच्ची नै धेरै चुरोट खानुभएछ, ठुटाहरू टन्नै थियो टेबलमा। दाईले बस भन्नुभयो। मलाई अप्ठ्यारो लाग्यो। किन लजाकी भनेर तानेर अङ्गालो मार्नुभयो। त्यो नाङ्गो बडीमा अङ्गालो हाल्दा तातो फिल भयो मलाई। अनि बिस्तारै किस गर्न थाल्नुभयो। मेरो नि लुगा खोलेर आफू जस्तै नाङ्गै बनाइदिनु भयो। अनि मेरो कपाल समातेर मेरो मुखमा लाडो दल्नुभयो। लाडो मेरो मुखमा कोचर्नुभयो। मलाई नि मजा आयो। मैले नै दाईको लाडो समातेर चुस्न थाले। दाईले मेरो बुबुको टुप्पो चिमट्दै बुबु माडमुड गर्न थाल्नुभयो। म कामुक हुन थाले। झन जोड जोडले माडमुड गर्न थाल्नुभयो। म बेहोसी झै भइसकेको थिएँ। झन दाईले मेरो पुती खेलाइदिँदा त म सल्याक्कै भएको थियो। दाईले मलाई अङ्गालो हाल्दै बेडमा सुताउनुभयो अनि म माथि चढेर मेरो खुट्टा फ्या पारेर दाईले उसको लामो रातो मोटो लाडो मेरो सानो पुतीमा जबरजस्ती छिराउनुभयो। मैले आइया भनेर कराएछु। दाईले मेरो मुख उसको एउटा हातले छोपेर चिक्न थाल्नुभयो एकदम वाइल्ड तरिकाबाट। मेरो पुतीबाट ब्लड नि निस्कियो। म त मरे जस्तै भए। एकछिनमा त मजा आयो। त्यसपछि मलाई घोप्टो परेर पछाडिबाट गर्न थाल्नुभयो मेरो चाक पड्काउँदै। चाक रातै हुने गरी पड्काउनु भयो, तर पनि मजा आउँदो रहेछ। त्यस्तै 30 मिनेटपछि लाडो निकालेर कपाल समातेर मेरो मुखमा लडो छिराउनुभयो। म त फेरि चुसाउनु आँट्नु भएछ भनेको त। एकछिनसम्म लाडो मेरो मुखमा राख्नुभयो। मलाई सास फेर्न नि अप्ठ्यारो भइरहेको थियो। एकछिनमा त तातो भो मुख। दाईले मेरो नाक नि बन्द गरिदिनु भयो। नाक बन्द भएपछि त त्यो तातो पानी सबै निलेछु। अनि मात्र मुखबाट लाडो झिक्नुभयो अनि हाँस्दै कस्तो रहेछ टेस्ट भन्नुभयो। मलाई त डर लाग्यो अब के हुन्छ होला भनेर। अनि दाईले अङ्गालो हाल्दै केही हुँदैन फुच्ची भन्नुभयो। हामी एक अर्काको चुस्दै खेलाउँदै निदाएछौ।
बिहानको 3 बजी मात्र बिउजिए अनि मेरो लुगा बोकेर निस्किन लागेको थिए। फेरि दाइले समातेर राति झै गर्न थाल्नुभयो अनि फेरि मुखमा झरेर दाइ सुत्नुभयो। म चाहिँ लुगा लगाएर साथीको रुममा आएर सुते।